फाँसी नै दिनुपर्छ भन्ने हो तपाईँको?
अहिले मेरो त यही हो, यस्तो अपराधीलाई चाहिँ राख्नु हुँदैन।
फाँसी नै दिनुपर्छ।
खर्च भने यस्तो अपराधीलाई जेलमा लगेर भात दिएर राख्ने होइन। यहाँभन्दा माथि पनि हाम्रो लगभग 20 किलोमिटर होला यहाँबाट हाम्रो फलानी स्कुल र होइन बुधबारे हाम्रो 20 किलो अन्दाजी है, अन्दाजी 20 किलोमिटर होला। उहाँदेखि लास ल्याएर यहाँ बिचमा थाहा पाउँदैन भनेर यहाँ ल्याएर फालेको।
दर्शकवृन्द, हामी यति बेला यस्तो अनाकन्टर जङ्गलभित्र आएको छौँ। त्यो पनि हामी आज लगभग बिहानबाट अहिले 3-4 बजिसकेको अवस्थामा बल्ल बल्ल तल्ल यहाँ आइपुगेको छौँ। यस्तो गन्ध आइरहेको, स्मेल आइरहेको छ कि यहाँ हामीलाई नाक थुनेर बोल्नुपर्ने अवस्था छ। हो दर्शकवृन्द, भर्खरैको बालिकालाई कसले कसले तपाईँको हत्या गरेर, विभत्स हत्या गरेर यस ठाउँमा लिएर चाहिँ टुक्रा टुक्रा पारेर फ्याँकेको रहेछ। हेर्नुहोस् दर्शक, सोच्दैखेरि डर लाग्ने, सोच्दैखेरि चाहिँ होइन, यो चाहिँ के त भन्दाखेरि मनै थाम्न गाह्रो हुने यस्तो ठाउँमा लिएर हत्या गरेर फ्याँकेको छ। आज मात्रै यहाँबाट लास उठाइएको छ र त्यो नेपाल प्रहरीले लगायत स्थानीयहरू मिलेर र घाँसे दाउरेले देखिसकेपछि यो लासलाई उठाएर अनुसन्धानको लागि अनुसन्धान भइरहेको छ। यो प्रारम्भिक अनुसन्धानमा यसै गरी हत्या भयो, उसै गरी र उसैले फलानाले गर्यो भन्ने अवस्था छैन। तर यो घटनाको यो चाहिँ प्रारम्भिक अनुसन्धान र यहाँको वस्तुस्थितिले के जनाउँछ भने हत्या जघन्य र ज्यादै डरलाग्दो घटना घटेको छ कि यो देशमा अब मानवता भन्ने हराएकै हो त भन्ने खालको डर पैदा, त्रास पैदा भएको छ आम जनताहरूमा। र दर्शकवृन्द, तपाईँलाई के लाग्छ, यसरी एउटा 11 वर्षीय बालिकालाई हत्या गरेर यसरी जङ्गलमा फ्याँक्नु पर्ने कारण के हुन सक्छ र यसलाई चाहिँ निस्तेज गर्नका लागि के गर्नुपर्छ? तपाईँहरूको अमूल्य सल्लाह सुझाव राख्नुहोस् र घटनाक्रमको विस्तार कुराकानी हामी तपाईँहरू माझ राख्न चाहन्छौँ।
यो घटना भएको यो दसैँ अगाडिकै कुरो, अब हिजो नै थाहा पायो। हराएको भन्ने कुरो त होइन, खोजी कार्य त गरेका हुन् मान्छे।
बाख्रा छ तपाईँहरूको?
हाम्रो बाख्रा 2-3 घरको छ हाम्रो 35 वटा जति।
ए बाख्रा पालन राम्रै छ यो जङ्गलमा। अनि हजुर ठ्याक्कै यो जुन बालिका कति वर्षको रहेछ
अब यो कुरो भन्नु तपाईँहरूलाई हामीलाई यो कुरो जानकारी त्यति राम्रो नभए, अब नदेखेको मान्छे होइन, अब नदेखेको मान्छे सुनेको कुरो 13 वर्षको भनाइ भन्छन् होइन।
अन्दाजी? अन्दाजी हो
अब सुनेको कुरो है यो नसुनेको कुरो भन्न सकिन्न, असुनेको कुरो भन्नुपर्छ।
हो हो।
13 वर्षको मान्छे भन्छन्, 5मा पढ्छन् अरे नानी हो कि। जाँदैछौँ। हिजो पानी सानी खाएको उठाउनु लागेको होला नि।
पुरै मडारिएको छ नि त। ए बाफ्रे, विशाल आएको छ
अनि मान्छे के थोरै आएको छ र गएको छ, विशाल मान्छे अब कति हो कति
भिडाम।
हामी छौँ अहिले।
यहाँ चाहिँ डरलाग्दो पुरै मडारिएको एकदम प्रत्यक्ष घटनास्थल।
अनि तपाईँले देख्नुभयो त्यो नानीको शरीर देख्नुभयो?
त्यो नभएको कुरो आउँदैन मलाई।
एकदमै हेर्नुहोस् यो जङ्गलमा अहिले पुरै फणानी गरेर एकदम अनाकन्टर गन्ध आइरहेछ पुरै
यहाँनिर हो।
अनाकन्टर जङ्गल रहेछ नि त। भनेपछि यो लास पनि पुरै कुहिसकेको थिएछ है क्या हो, सडिसकेको थिएछ है।
अनि अब लगभग 18-22 दिन कति भयो, दसैँ अघिकै कुरो हो हराएको नानी।
तपाईँहरू चाहिँ दैनिक यहाँ बाख्रा चराउन आउनुहुन्छ?
हामी अब कहिलेकाहीँ झुकेर ठुलो जङ्गल छ, अब यहाँ बाख्रा अब अघि नै आएको भए भेटिहाल्थ्यौँ, हामी त आउँथ्यौँ, हामी तल तल जान्थ्यौँ।
ए
यहाँ आइपुगेको थियौँ हामी।
अन्त तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो यहाँ मान्छे जम्मा भएपछि के भएको?
यहाँ अब कता कताबाट अब यहाँ घाँस काट्ने को आएको थियो, अब त्यसलाई नै थाहा होला नाम, अब सम्बन्धित निकायलाई जानकारी गराउनु मैले भन्न तत्परता भएर यी घाँस काट्नेहरूले यहाँ आउँदा आउँदै अब बेलबारीलाई पनि दिइहाल्नु, सम्बन्धित निकाय के अरे इलाका प्रहरी कार्यालयलाई पनि दिइहाल्नु, लेटाङलाई पनि दिइहाल्नु।
ए।
अब यहाँ यस्तो भएको भनेर त्यो कुरो जानकारी त्यहाँ थाहा पाए सबैले, कहाँ हो के हो भन्दै खोज्दै आउँदा आउँदै यहाँ रहेछ लास भन्ने कुरो सबैतिरबाट थाहा हुन आएको हुनाले आरण्य निरीक्षण गर्दा हो पक्कै नै अब मान्छे मान्छे नै हो। अब हराएको भन्ने कुरो हाम्रो लेटाङ फलानी स्कुलको छेउ 2 पर्छ अरे ती गौतम के अरे औँसु गौतम भन्नेका अब बालबच्चा भन्ने कुरो दसैँ अघिदेखि नै जानकारी हामीलाई बेलचौरी केराबारी 9 बेलचौरीमा अब त्यो कुरो प्रकाशितमा आइरहेको थियो।
अंशु गौतम।
हामीले देख्यौँ न यताउति, अब के हो अब त्यो थाहा छैन भन्यौँ हामीले।
चाहिँ घाँसेहरूले देखेको, घाँस काट्दै आउने क्रम होइन?
घाँस काट्ने आउने दाउरेहरूले भेटेका रहेछन् र हिजो सम्बन्धित निकायलाई जानकारी गराएर अनि सबैतिर हो हल्ला हुँदा लेटाङबाट नै अब सम्बन्धित निकाय नै आउनुभएको थियो, दुईजना अब एक गाडी गाउँ पनि आउनुभएको थियो। सबैले निरीक्षण गर्दा अर्थ केही होइन, टाउको र चप्पल हेर्दा हो हाम्रै बच्चा हो भन्ने प्रमाण गरी उहाँहरूले आफ्नो लासको लागि पोस्टमार्टम गर्न त्यो अथवा सद्गत गर्न यहाँलाई उठाएर लानु
ए यहाँ चप्पल पनि थियो भन्ने कुरा भयो।
भन्ने कुरा भयो।
त शरीर त काटेको अवस्थामा थियो अरे होइन,
काटिएको काटिएको टुक्रा भएर काटेकै हो,
भनेको टुक्रा र हात।
यो काटेर फालेकै हो। यहाँ ल्याएर मैले अनुसन्धान गर्दा अब उहाँकी नानी एउटा तपाईँ हाम्रो बुझाइमा पनि के आउँछ त भन्दा यहाँभन्दा माथि पनि हाम्रो लगभग 20 किलोमिटर होला यहाँबाट हाम्रो फलानी यसको र होइन बुधबारे हाम्रो 20 किलो अन्दाजी है, अन्दाजी 20 किलोमिटर होला। उहाँदेखि लास ल्याएर यहाँ बिचमा थाहा पाउँदैन भनेर यहाँ ल्याएर फालेको पक्कै।
है
यो तत्त्व कसैको हो, तर यहाँ ल्याएर फाल्नु त्यो आएर यहाँ मर्नु यत्रो जङ्गल छ नि हो नि होइन, तर यो बिचमा थाहा पाउँदैन भनेर यहाँ ल्याएर बिचमा माझाको स्तरीमा ल्याएर फालेको हो।
है। यस्तो पटेर जङ्गल थिएछ यहाँ त होइन, पटेर।
यहाँ पटेर जङ्गल कतै गाउँघर यहाँ छैन, यहाँ ल्याएर फालेको यो भन्ने सङ्केत हामी जस्ता मूर्ख अज्ञानीले पनि यही चाहिँ कुरो महसुस गरी यहाँहरूलाई जानकारी गराउन चाहेँ मैले।
हो, यो अपराध त्यसरी किन बढ्दैछ यो देशमा?
यो अपराध किन बढ्यो भन्नुहुन्छ भने हो सरकार छैन भन्नु छ, अहिले सरकार छ, तर द्वितीय रूपले अलिकति हामीलाई यो कानुनमा पनि लुज भएको हो। यहाँले बुझ्दा भने मैले बुझ्दा अहिले यो अपराध गर्ने अपराधीलाई हामीले ल्याउनु पर्दा अब आउनु पर्दाका दिनमा यसलाई कानुनलाई दर्बिलो नबनाए हामी यसमा सफलतापूर्वक रहन अथवा हुन सक्दैन।
कतिपयले भन्छन् यस्तो खालको अपराध नियन्त्रण गर्नलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्छ।
हो ठिक करेक्ट, मेरो नै भन्न करेक्ट। यो आएन भने काहीँ केही नै हुँदै हुँदैन। यो फाँसीको अन्तर्राष्ट्रिय कानुन जस्तो साउदी भनौँ होइन, भनौँ फाँसीका सजायका कानुन छन् नि त्यहाँ झुक्केर कतै भनौँ त्यो फाँसी गयो त्यहाँ गर्दै गर्दैन मान्छेले।
छन् छन् छन्।
नेपालमा पनि यो यस्ता अपराध गर्ने अपराधी ठहर्छ भने त्यसलाई फाँसीको सजाय सकिन्छ। अरू अलावा अहिलेसम्म हाम्रो नेपालको कानुनमा के छ भन्नुहुन्छ भने फितालो कानुन बनाउनेहरूले नै फितालो बनाएको हो। किनभने भात खुवाउने मारो लगो जेलमा थुने जस्तो, त्यसलाई जेलमा राम्रो भएन। हामी के भन्छौँ भन्दाखेरि के अरे थुनुवाहरूलाई जेलमा राम्रो सजाय भएन, त्यो पनि उसको नियमअनुसार हुन्छ, उसले गरेका क्रियाकलाप अनुसार हुन्छ। कोही अब ज्यान मार अरूलाई चाहिँ अथवा अपराध गर्ने अपराधीलाई चाहिँ सजाय फाँसी नै भयो, त्यसलाई सजाय त्यहाँ गएर पाल्नुपर्ने होइन। त्यहाँ एउटा दुराको त्यस्तो कानुन हामीले यो देशमा बनाउन ल्याउन सक्यौँ भने यो अपराध बढ्दै बढ्दै पक्का भन्छु, पक्का भन्छु। झन् ठ्याक्कै भनौँ फाँसीको सजाय दिनु नि यो कुरो संसारमा र कानुनमा पनि भएपछि म गर्दै गर्दैन, कसैले गर्दै गर्दैन, म मर्छु, मलाई मार्छ, यस्तो हुन्छ भन्ने ज्ञान त्यसमा पस्छ, अपराध बढ्दै।
हो। हजुरलाई दाजुलाई यो बालिका तपाईँले चिन्नुहुन्थ्यो?
म चिन्दिनँ, म चिन्दिनँ, म चिन्दिनँ।
चिन्नुहुन्थेन। तपाईँ बसेको तपाईँको गाउँ घरदेखि कति टाढा हो यो नानीको घर?
मेरो अहिले अन्दाजी भन्नुपर्दा हामीले उहाँ मेरो घरबाट लगभग 50 किलो 100 किलोमिटर होला हौ आउनुपर्ने, 100 किलोमिटर होला, टाढै छ, 100 किलोमिटर छ।
ए निकै टाढो छ।
यसरी दिनानुदिन यस्तो घटना किन घट्छ यो होइन?
यो घटना यहाँले सोधिहाल्नुभयो। यो दिन अनुदिन घटना बढ्दै जानुको कारण हाम्रो के छ त भन्दाखेरि कानुन फितालै भएर यो कसले के गर्छ मलाई,
यो अहिले मात्रै हो कि पहिला पनि यस्तो हुन्थ्यो कि त?
यो पहिल्यैदेखि नै हुँदै आएको, यो पहिलादेखि नै यो फितालो भएर यो लुच कानुन भएर जसलाई जे मन लाग्छ, जसलाई जे गर्न मन लाग्छ त्यही भएर यो भएको, यी घटना हरेक बढ्दै गएका हुन्।
ठिकै छ दाजु। अब यो यहाँनिर जुन तपाईँले त देख्नु भएन कस्तो अवस्थामा थियो त्यो सब यहाँ अरूले हेर्दा
त्यो अवस्थाको बारेमा मैले आएर अब यहाँ मान्छे यहाँ पुलिसले घेरा लगाएको थियो, त्यहाँ हेर्न आउने कुरो भएन, कुरो भन्नु डोरी बाँधेको थियो होइन,
हेर्न दिएन।
सिल गरेको थियो।
सिल गरेको थियो, भिड थियो। अब भिडमा अब मान्छे ठेलेर हिँड्ने कुरो भएन, पछाडि आयो। पछि यहाँ घटना भनौँ यसो निर्णय गर्दा त्यो थियो यस्तो अब चोक्टा चोक्टा उठाएर बोरा ओसमा हालेर प्लास्टिक हालेर
है।
यो कति दिन जति पुरानो लास त्यस्तो?
यो हाम्रो पुरानो लास भन्नुको तात्पर्य भने अथवा फुलपातीका कति कति हाम्रो फुलपाती थियो त्यो हिसाब गर्नुहोस्। 5 दिन अगाडि हराएको भन्ने जानकारी आएको।
फुलपातीभन्दा अगाडि 5 दिन अगाडि।
5 दिन अगाडि त्यो
8-9 गते लगभग।
त्यस्तै होला हराएको भन्ने जानकारी खोजीमा कार्य उड आउने 35 बिघे यो फणानीबाट आउने साथीहरू त्यहाँ बेलचौरी चिया खानु पनि जानुहुन्छ कोही कोही साथीहरू 35 बिघे हाम्रा लेटाङका साथीहरू, तर यो गन्ध आयो। अनि त्यसो हुँदाखेरि त्यो थाहा पाएको हो।
ठिकै छ।
र हामीले सोचेका थियौँ बा कतै आफन्तमा गर बा कसैले डाँडो पो कटायो कि नानीलाई भन्ने उहाँहरूको भनाइप्रति हराएकी हुन् भनेर होलिया अथवा उसमा फेसबुकमा मोबाइलमा हाल्दा हराएकी हुन् भन्ने त्यो सङ्केत पनि लागेको थियो। तर यस्तो मारेर विशाल जङ्गलमा ल्याएर फालो भन्ने हामीलाई मलाई चाहिँ थिएन। अब के हामीले त्यस्तो सोच्न चाहिँ के हो भने कतै लगेर फल लोले फले चक्लेट दिने के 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 दिने चलन पनि छ नि त अझै। अनि त्यस्तो थियो कि कतै भन्ने सङ्केत लाएर लोले फले उता बोलेर कटायो कि भन्ने थियो। तर यसरी माझै जङ्गलमा एउटा उसमा ल्याएर फालेको छ भन्ने ऊ चाहिँ लागेको थिएन, मर्दा थिएन
शङ्का सपना थिएन।
जो यहाँ देख्नुभयो, जसले देख्नुभयो नि उहाँ चाहिँ कुन गाउँको हुनुहुन्छ?
है।
यो जो यहाँ जस पहिलोचोटि यो यहाँनिर सर्च
यो कुरो मलाई थाहा भएन, उहाँहरूले कहाँबाट पाउनुभयो त्यो म भन्न सक्दिनँ।
होइन, घाँस काट्ने मान्छेले देख्यो भन्नु हुँदै थियो, उहाँहरू चाहिँ कहाँको हुनुहुन्छ?
अनि अब घाँस काट्ने अब कहाँको हुनुहुन्छ त्यो मलाई थाहा भएन। घाँस काट्नेहरूले नै यो भेटाएर त यो उहाँहरूले न कसरी यो बिच जङ्गलमा भेट्छ कि गोठालाले भेट्नुपर्छ हामीले।
यो राज्यलाई के सुझाव दिनुहुन्छ? अब यसरी आम सर्वसाधारण जनता, त्यो पनि बालिकाहरू यसरी हराउने, त्यो पनि हत्या मरेको चाहिँ लगभग माटोमै मिलिसकेको अवस्थामा भेटिन्छ भने राज्यलाई के सुझाव दिनुहुन्छ?
अब मैले भन्नुपर्दा जस्तै यहाँहरूले अब यो अपराधीलाई खोज तलास गरी लाग्न अरू अरू कुरा पत्ता लाग्छन्, लागेका पनि छन्, अब कतिपय ल्याएका पनि छन्। अब साइबर ब्युरो के के भनिन्छ, यी कुरा खोजी तलास गर्नु पर्यो। पक्कै एक दिन पक्का लाग्छ अपराधी ठहर्छ भन्ने मेरो महसुस छ। खोजी कार्य गरेमा लाग्छ।
कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने नै हो।
कडा त्यसलाई कडाभन्दा कडा सजाय त्यो जेलमा राखेर भात दिएर यहाँ जनता त्यसलाई पाल्ने होइन, त्यसलाई अहिले कानुन त छैन, तथापि पनि यसलाई संशोधन गरेर के गरेर बनाउनुपर्छ। सरकारले यस्ता कदमलाई अगाडि नचाले देशमा अरू विध्वंस घटना पर्दा लोकबहादुर दाहाल हो।
भनेपछि
उमेर भन्नुहुन्छ भने अहिले 10 सालले 72 वर्षमा हिँड्दैछु होला है। यहाँ त हेर्दा अब यहाँहरूले जानकारी गराउनु पर्दा।
हो हो।
र मेरो बसोबासो भन्ने स्थान बसोबासो भन्नुहुन्छ भने केराबारी 9 बेलचौरी।
के अहिले बाख्रा पालन गर्नुभएको रहेछ?
बाख्रा पालन पहिल्यैदेखि गरेँ आएको म।
ए हुन्छ, यहाँलाई अब विशेष धन्यवाद, यहाँ आएर दुःख हामीलाई देखाइदिनु भयो र यहाँसम्म आएर
यो यहाँहरूले अब कहाँबाट आउनुभएको हो के हो त्यो परिचय त मैले गरेको छैन। यहाँहरूले यस्ता कुरालाई खोजी निन्दा गरेर आउनुभएकोमा म आफै आत्मसन्तोष भनौँ अथवा आलोचना गरिराखेको थिएँ दुःखको घटनालाई यो दुःख हो भनेर। महा अपराधी अहिले परैदेखि नै म यो आत्माले साथीसँग त्यही कुरो गर्दै आएको थिएँ, यस्ता अपराधी झुक्नु हुँदैन, झुक्दैन। भगवान्ले एक दिन त्यसलाई रगतका खुनका पछ्याले ल्याउनुपर्छ, ल्याउँछ डोर्याएर भन्ने मेरो विश्वास छ र आत्मविश्वास छ।
विश्वास आशा
र सरकारले पनि यस्ता कामलाई चाहिँ यस्ता गर्नेहरू अपराधलाई अबका दिनमा यो तत्कालीन कदम त भेटियो लगेर जेलमा थोकिदिने भन्ने त्यसलाई कसरी संशोधन गर्नुपर्छ, के गर्नुपर्छ। यहाँहरूले पनि यस्तो भयो अरे भनेर काँडा सुनेर आउनुभयो अथवा कार्यालयबाट खटेर आउनुभयो, त्यो तपाईँहरूकै ठाउँमा छ आउनुभयो, निश्चय हामी गोठालालाई सोध्नुभयो। हामीले जे देख्यौँ, जे रह्यो भएको ठाउँ स्थान देख्यौँ, यहाँहरूलाई सुझाव सल्लाह यही हो यहाँ हो भनेर हामीले दियौँ।
जानकारी गराउनु भयो, यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
हस् त।